बिहानको ड्युटी सुरु भयो।
सुरु भयो, सुरु भयो।
कस्तो राम्रो चरा कराएको नि। अब गाउँघर चाहिँ यस्तै छ। बिहानै उठेर भाउजूले आँगन पनि सोरिसक्नुभयो। गोठको धन्दा पनि सकेको होला भाउजू नि। यहाँ बढालिसक्नुभयो अघि नै। कस्तो राम्रो आज त घाम लाग्छ कि नि है?
अलिक उज्यालो भएछ।
आज उज्यालो। यो चाहिँ बिहानैको हाम्रो घर अगाडिको मौसम, चराहरू कराइरहेको छ। अहिले चाहिँ 6:45 गयो। अलिअलि चिसो छ। यो चाहिँ हाम्रो अलैँची बारी। अलैँची चाहिँ अलिअलि पहेँलो चाहिँ हुनु चाहिँ हुँदै रहेछ, तर पनि अब एक दुई साल चाहिँ थाम्छ होला। कस्तो राम्रो चरा उडेर गयो। भाउजूको ड्युटी, हाम्रो भाउजूको ड्युटी सकिनु लाग्यो, मर्निङ ड्युटी।
ड्युटी कडा छ।
हो, म चाहिँ यहाँनिर कुखुरा निकाल्नु आएको छु। ल ल आइज। आमा आमा, ए अस्ट्रेलिया, आमा यो भाले परेछ नि बासेको त बिहानदेखिको।
त्यो चाहिँ काटिदिनु भयो अर्को
ए हो, तर त्यो राम्रो रहेछ नि त। अर्को पनि ए अँ रहेछ नि। आइज आइज डर्रे। अनि यहाँ चाहिँ हाम्रो सानो सानो चल्ला पनि निकालेको रहेछ है। ए आज भाउजू यो निकालिदिउँ ल, अब यसले ठुङ्छ होला मलाई। आमै कस्तो राम्रो चल्ला भाउजू, आमै नि अहिले निकालिदिउँ ल। अनि यसलाई भोक पनि लागिसक्यो होला कि भाउजू। अनि हाम्रो भाउजूले चाहिँ जहिले यहाँनिर पनि बढाल्नुहुन्छ। बाख्रा चाहिँ बिहानै निस्केर।
उपद्रो गरेर।
ल है, हाम्रो गाउँघरको ड्युटी चाहिँ यस्तै हो। बिहानै उठेर घरहरू सरसफाइ, वरिपरि आँगनहरू चिल्लो। म चाहिँ यहाँ किचन चाहिँ खोल्नु पर्यो। अनि स्पेसली हाम्रो भाउजूले चाहिँ कस्तो राम्रो फुल फुलाउनु भएको छ, अर्किडहरू दामी। कस्तो राम्रो घाम लाग्दैछ। हाम्रो चाहिँ पूर्व यता परेको छ, आज चाहिँ राम्रो घाम लाग्यो है। नि कस्तो राम्रो शान्त है। पानी आएर फेरि के त सबै धुलोहरू मार्यो नि त। अनि त्यो भएपछि कति राम्रो। यहाँबाट चाहिँ हाम्रो रमिता हेर्ने, अलैँची हेर्ने, ऊ तल घाँस पनि काटिसक्नु भएछ भाउजूले। हाम्रो गाउँ कस्तो राम्रो देखेको नि टक्कसँगले। इस्कुसको मुन्टाहरू पनि उहाँ अलिअलि पलाउँदै रहेछ, तर यो उयोले खाएछ नि इस्कुसको मुन्टाहरू अब त पलाउनु थाल्यो। अलैँची सानो बिरुवाहरू त्यहाँनिर, आलु पनि त्यहाँनिर, हाम्रो अलिकति थोरै आलु। अनि यहाँनिर चाहिँ मैले उयो पनि देखेको थिएँ, यहाँनिर चाहिँ जरिङ्गो पनि पलाउँदैछ है। जरिङ्गो चाहिँ को कोलाई थाहा छ? जरिङ्गो पलाउँदैछ। यो चाहिँ पछि अन्डाहरूसँग फ्राई गरेर खानु एकदम मिठो हुन्छ। यो चाहिँ हाम्रोतिर चाहिँ अहिलेसम्म चाहिँ अलैँची चाहिँ यतिको चाहिँ राम्रो चाहिँ भइराखेको छ।
1:15 अरे।
अहिले 1:15 अरे। चियाको मुनाहरू पनि सानो सानो पलाउँदै रहेछ। चाप चाहिँ फुलिसकेको भाउजू योपालि?
सक्यो नि अस्ति त्यतिखेर कस्तो राम्रो थियो।
ए चाप फुलेको है। माथि चाहिँ गुराँस टन्नै फुलेको रहेछ हौ।
हिजो अस्तिसम्म थियो हौ, पछि झर्छ।
अर्किड चाहिँ साँच्चै दामी फुलेको है।
कस्तो देख्छ त्यहाँ?
राम्रो देख्छ त। हाम्रोमा मनी प्लान्ट चाहिँ यत्रो छ। यो मनी प्लान्ट कसरी यत्रो भयो तर त्यो थाहा छैन, तर ठुल्ठुलो छ।
अनि यो सबै भाउजूले रोप्नु भएको यो लकी प्लान्टहरू, यसरी लकी प्लान्टहरू घरमा रोपेर राख्यो भने चाहिँ धेरै राम्रो हुन्छ अरे। अनि यो इन्जिलिया चाहिँ धेरै अगाडिको भइसक्यो, तर पनि जे होस् बुढै हुँदै भए पनि यो चाहिँ फुल्नु चाहिँ राम्रो फुल्दो रहेछ। गाई कराउँदैछ, अब त्यसलाई खाना पिना खाने बेला टाइम भयो नि त। अनि दाउराहरू मजाले यसरी राख्नुहुन्छ हाम्रोमा चाहिँ। अब यो चाहिँ पछि पानीहरू पर्दाखेरि सजिलो, अहिले हिउँदोमा चाहिँ खोज्दै बाल्दै खोज्दै बाल्दै गर्नुहुन्छ। अनि पछि यो के अरे बर्खामा चाहिँ गाह्रो हुन्छ जङ्गलतिर जानु, अब पहिरोहरूको पानीहरूको धेरै टेन्सन हुन्छ नि त। अब चिसो पनि हुन्छ, बोक्नु पनि सक्दैन। अनि यति बेला सुक्खा महिनामा चाहिँ टन्न बोक्यो अनि यसरी हार लायो, अनि बर्खामा चाहिँ बाल्ने हो। अनि यो चाहिँ हाम्रो घर पछाडिदेखिको देख्ने है। अनि यहाँ चाहिँ हाम्रो रोड छ, यो रोड छ, भाउजूले रोडहरू पनि बढालेर सफा बनाउनु भएको छ। किनभने यहाँनिर चाहिँ यहाँ माथि हाम्रो चापको रुख छ नि त, यहाँ पुरा टन्नै फुलहरू फुल्छ क्या। पछि अस्ति फुलिसकेछ, तर यी सबै पत्ताहरू हिउँमा झरेको छ, अस्ति फुलिसकेछ। अनि त्यही हो। अनि भाउजूले सबै सफा गर्नुभएछ। अब यहाँनिर बाटोमा फोहोर हुन्छ नि त, मान्छेहरू आउजाउ गर्ने हुन्छ होइन। अब हेर्दा पनि भाउजूले सफा पहिलादेखिको सफा राख्नुहुन्छ। अनि हाम्रो यो बाटो चाहिँ मेन रोड है, हाम्रो रुङसुङको चाहिँ। अब यो चाहिँ मेन रोड होइन, यहाँ माथि बौद्धधाम चोकदेखिको लिएर यो चाहिँ अब जान्छ नयाँ बजार, त्यो पारी कहाँ कहाँ हो अब यहाँबाट देख्दैन होइन, नयाँ बजारसम्म जाने हो। अनि यतिखेर चाहिँ हाम्रो गाउँघरमा चाहिँ कुचो निकाल्ने, अनि कुचो त लगभग निकालिसकेको होला। अनि यति बेला चाहिँ घाँस भनेको चाहिँ अम्रिसो यस्तोहरू छ। यो चाहिँ हाम्रो यो पुकारोको बोट पनि छ है। यो पालि चाहिँ टन्नै यहाँ तल फुल्दो रहेछ, म तपाईँलाई लगेर पनि देखाउँछु ल। यो पालि यो पनि फुल्दो रहेछ। हामी चाहिँ यहाँनिर पनि थोरै थोरै यतापट्टि पनि चिया छ। कस्तो मिठो आवाज आइरहेको छ चराहरूको होइन। अब यो पुरै मुना पलाउँदैछ। अब यसरी घाम पानी घाम पानी भयो भने चाहिँ धेरै मुनाहरू पलाउँछ। कस्तो राम्रो। यो चाहिँ भद्रासेको भयो, अनि यिनीहरू चाहिँ एभोकाडोको, तर अहिलेसम्म चाहिँ फलेको छैन यत्रो रुख हुँदा पनि है। तर यो पालि चाहिँ टन्नै फुलेछ है। यो हाम्रो निम्बुको पहिलाको बोट हो, पहिला त टन्न फल्थ्यो, अहिले त फल्नै छोड्यो। यहाँ पर देख्ने चाहिँ हाम्रो मामाको बारी हो है, मेरो कान्छा मामाको बारी होइन। अनि इस्कुसको मुन्टाहरू टन्नै अलिअलि नै पलाउँदै रहेछ। ए यो पालि चाहिँ मजाले फल्ने रहेछ। म यहाँबाट झरेर जान्छु है। एमी इस्कुसको मुन्टा कस्तो राम्रो इस्कुसको मुन्टा चाहिँ यसरी पलाउँदै रहेछ यहाँनिर। यस्तो चाहिँ टन्नै पलाउँदैछ यहाँनिर। हामी चाहिँ यसरी बारीमा रोप्छ नि त पछि मुन्टा बेच्नुको लागि। अन्त यो पालि चाहिँ हाम्रो यो एभोकाडो चाहिँ धेरै नै फल्ने रहेछ, धेरै नै फल्ने रहेछ। वाउ, कस्तो राम्रो फुलेको हो, कस्तो दामी फुलिरहेछ यो पालि चाहिँ। ल मस्त मजाले खान पाइने भयो है त। हाम्रो चाहिँ आलु भनेको चाहिँ पहिला यहाँनिर टन्नै रोप्थ्यो है, यहाँ माथिदेखिको टन्नै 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 रोपेर तलसम्म रोप्थ्यो होइन। अब आलु रोपेर खासै फाइदा पनि छनु चाहिँ छैन है। त्यो भएको कारणले चाहिँ अहिले चाहिँ सबै अलैँची लाउनु भएको छ। यो पालि अस्तिको पालिको साल गएको साल पनि धेरै राम्रोसँगले बेच्नुभयो, धेरै राम्रो फसल भयो। अब यो फेरि पहिलाको जस्तो धेरै लामो जाँदैन नि त यो अलैँची। अनि त्यस भएको कारणले गर्दा अब यो लगभग 2 वर्ष 1 वर्ष त्यति चाहिँ थाम्छ होला। त्यस पछाडि फेरि यो निकालिसकेर फेरि आलु रोप्ने हो, अनि फेरि त्यस पछाडि अलैँची है, अनि त्यस्तै हुँदै जान्छ गाउँघरमा चाहिँ। अनि यो पालिको चाहिँ हाम्रो चाहिँ आलु चाहिँ यति मात्रै हो भाउजूले रोप्नु भएको, दादा भाउजूले। अनि यहाँनिर थोरै लसुन पनि रहेछ, अनि त्यहाँनिर सागहरू पनि रहेछ। अनि अलैँची चाहिँ यस्तो राम्रो छ है। अब यसलाई पानीहरू पनि दिनु सक्नु पर्यो नि त, अब पानीहरू दिनु सक्नु पर्यो। अनि त्यो पछाडि भएपछि यो हरियो भएर आउने हो। अब योपालि चाहिँ हाम्रो कुलो चाहिँ सिँचाइ, अब कुलो चाहिँ सबै बनाउँदैछ नि त, अनि बजेटहरू फसेकोले गर्दाखेरि सबै बनाउँदैछ र त्यो भएर योपालि पानी खासै परेको छैन। तर पनि हाम्रोमा चाहिँ मौसम चाहिँ चिसो भएको कारणले गर्दा यतिको चाहिँ भइराखेको छ, तर सुक्खा ठाउँमा चाहिँ हुँदैन रहेछ क्या यो अलैँची चाहिँ। यस्तो छ है त। भाउजूले चाहिँ मिठो चिया बनाउनु भयो है, ब्ल्याक टी। हाम्रोमा चाहिँ एउटा मात्रै गाई छ नि त, अहिले दुध छैन, अन्त बिहान बिहानै दुधको पनि खानु हुँदैन है। हामी चाहिँ यहाँ बसेर चिया खाने त। ल ल ल ल, अब यहाँ त भाउजूले ब्ल्याक टी मिठो, गाउँघरको ब्ल्याक टी। यो चाहिँ प्योर अर्ग्यानिक, यो चाहिँ हाम्रै घरमा टिपेर हाम्रै घरमा बनाएको चिया। ल खाइदिउँ। बसेर एकछिन चिया खाने। साँच्चै दामी है फुल चाहिँ, राम्रो राम्रो। नाम पनि अर्किड है। एउटाबाट यसले त एउटाबाट लगभग कतिवटा हो यो त, एउटा एउटा दुईटा तिनवटा, तिन स्टिक फुलेको रहेछ नि। कस्तो दामी देखेको साला, वाउ। हाम्रो सानो हाम्रो घरको राजा है ऊ चाहिँ। आयो उठ्नु बित्तिकै यहाँ खेल्दैछ। उसको चाहिँ उठ्ने टाइम यति बेला हुन्छ नि त। अहिले चाहिँ अब लगभग बिहानको 8 बज्यो, खेलिरहेको छ।
निलु त जाने अरे।
हाम्रो राजाले के खायो? यता हेरिदिनुहोस् न, यता हेरिदिनुहोस् न सानो, यता खालि माटो खेल्छ, कति माटो खेल्छ उसले चाहिँ। गाला चाहिँ रातो छ। यता हेर्नु न, यता हेर्नु न, यता हेरिदिनु न, यता यता हेलो भनिदिनु न। हेलो, खै हेलो भनेको खै, छिटो मिठी पो दिन्छु त, मिठी। हेलो, खै हेलो, नमस्ते, खै छिटो नमस्ते, खै नमस्ते, मिठी पो दिन्छु त म, कति मिठी दिन्छु।
कसले माटो कसले खेल्यो? सरी भनेको
सरी, खै छिटो सरी, खै नमस्ते भनेको छिटो नमस्ते छिटो।
माटो कसले खेल्यो?
पापा, खै पापा, पापा खै नमस्ते गरिदिनु न छिटो। हेलो, पच्चे, खै लु पच्चे पच्चे खेलिबस्छ एक्लै।
पछि भन्ने त पछि।
Don't go. Beep, beep.
ला एक्सिडेन्ट भए। छिटो भाइ लगाइदिनु नि, आमाले लाउनु भयो।
No.
आहा वाउ, कस्तो राम्रो देख्यो। Nice nice.
What is this?
No, no, no.
Hello.
ऊ चाहिँ हाम्रो घरको छोटा डन।
What is this?
This is कुले इच्छुल जानु आँटेको हाम्रो सानो इच्छुल गएर आउनुहोस् ल।
एकछिनमा दुधो गर्नु।
दुदु इच्छु जाने क ख गरेर आउनुहोस् ल। नो ए पढेर ठुलो मान्छे हुनुपर्छ ल। हाम्रो सानो चाहिँ स्कुल गयो। उसको ब्याग यत्रो नै लेख्छ त।
बस्नु।
टाटा बाई बाई, इचुल गएर आउनुहोस् ल, बाई बाई। इचुल गएको अरे, इचुल गएको।
त्यो गाडी हेर्नु।
टाटा टाटा बाई बाई। ल गएर आउनु ल।